नमस्कार,
नमस्कार, प्राइम न्युजमा स्वागत छ। म एलिना केसी।
र म जीवन खड्का। सुरुमा हेडलाइन्स। नागरिकता विधेयक प्रमाणित नगरे राष्ट्रपतिले राजीनामा दिने अवस्था आउने माओवादी अध्यक्ष प्रचण्डको भनाई। संविधान अनुसार राष्ट्रपतिले प्रमाणित गर्ने विश्वास।
सत्ता गठबन्धनको शीर्ष नेतृत्वको बैठक बस्दै सीट बाँडफाँडबारे कार्यदलले तयार पारेको प्रतिवेदनमाथि छलफल गरेर भागबण्डाको संख्यालाई अन्तिम रूप दिइने।
पार्टीको घोषणापत्रले युवाहरूलाई आगामी बाटो देखाउने काङ्ग्रेस महामन्त्री शर्माको दावी। बीपीको दृष्टिकोण अहिले पनि जीवन्त रहेकोले आत्मसात गर्न जरुरी रहेको जिकिर।
वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी इन्द्रजात्रा पर्व मनाइँदै सभ्यता एवं संस्कृतिको जगेर्ना गर्न थप मद्दत पुग्ने राष्ट्रपति र प्रधानमन्त्रीको विश्वास।
कपिलवस्तुको बाणगङ्गा भएर बग्ने कोइली खोलामा पुल नहुँदा आवागमनमा समस्या, जोखिम मोलेर यात्रा गर्नुपर्ने स्थानीयको बाध्यता, वर्षेनी जनधनको क्षति।
महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा निधन भएपछि उनका जेठा छोरा चार्ल्स राजा बने। दिवंगत महारानीप्रति सम्मान प्रकट, बेलायत शोकमा।
र नेपालको कानुन मान्ने र आरोपको सामना गर्ने कप्तान सन्दीप लामिछानेको भनाई, केही दिनमै नेपाल फर्किने, निष्पक्ष छानबिन हुने विश्वास।
अब प्राइम न्युज विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणित नगरे राजीनामा दिने अवस्था आउन सक्ने बताएका छन्। पोखरामा पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष दाहालले दुवै सदनले पारित गरेपछि राष्ट्रपतिले एकपटक फिर्ता गर्ने अधिकार संविधानले दिएको बताउँदै पुनः दुवै सदनले पारित गरेपछि संविधान अनुसार प्रमाणित गर्ने विश्वास व्यक्त गरे। अध्यक्ष दाहालले दोस्रो पटक संविधानले कुनै ठाउँ नै दिएको छैन, त्यसकारण राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्ने दावी गरे। दाहालले यो विषयलाई अलि ठूलै राजनैतिक विषय बनाउने सम्भावना पहिले नै देखिएको भन्दै प्रमाणित नभए अदालतमा जान सक्ने बताए। अदालतको फैसलापछि त्यो अघि बढ्छ वा राष्ट्रपतिले राजीनामा दिनुपर्ने स्थिति आउने बताए।
यो म भारतबाट आएपछि नागरिकता विधेयक अगाडि बढाएको भन्ने कुरा गरिएछ नि। अब यो पनि त्यसमा कुनै न आधार छ न कुनै त्यहाँ सम्बन्ध छ, त्यहाँ न कोही चर्चा नागरिकताको बारेमा भएकै हो मेरो। त्यही कारण यो सबै चाहिँ वास्तवमा चाहिँ एउटा पहिला हामीले जे भन्थ्यौँ नि प्रतिगमनको षड्यन्त्र अहिले पनि छ भन्ने कुराको प्रमाण बाहेक अरू केही पनि होइन।
प्रचण्डले अङ्गीकृत नागरिकताको विषयमा माओवादीको अग्रसरतामा नै 7 वर्षको प्रावधान राज्य व्यवस्था समितिमा बहुमतले पारित गरिएको भए पनि त्यतिबेला सर्वसम्मत हुन नसकेको बताए। कार्यक्रममा अध्यक्ष दाहालले आफू प्रधानमन्त्रीको दौडमा नरहेको र निर्वाचनपछि मत परिणामको आधारमा प्रधानमन्त्रीको टुङ्गो लाग्ने बताए। प्रचण्डले विभिन्न जिल्लाबाट निर्वाचन लड्न प्रस्ताव गरिए पनि आफू चितवनबाटै निर्वाचन लड्ने बताएका छन्।
सत्ता गठबन्धनको शीर्ष नेतृत्वको बैठक आज पनि बस्ने भएको छ। बैठकमा सीट बाँडफाँडबारे कार्यदलले तयार पारेको प्रतिवेदनमाथि छलफल हुने बताइएको छ। कार्यदलको प्रतिवेदनको अध्ययनपछि शीर्ष नेतृत्वले थप छलफल गरेर सीटको भागबण्डाको संख्यालाई अन्तिम रूप दिने बताइएको छ। कार्यदलले बिहिबार शीर्ष नेतालाई आफ्नो प्रतिवेदन बुझाएको थियो। सो प्रतिवेदनमा सीट संख्या भने तोकिएको छैन। कार्यदलले गठबन्धन बीच सीटबारे सहमति जुटेको क्षेत्र र नजुटेको क्षेत्र समेत समेटेर प्रतिवेदन तयार गरी बुझाएको बताइएको छ। सीट संख्यामा भने कार्यदलमा पनि सहमति जुट्न सकेको थिएन।
नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले नाराले मात्रै विकासको सपना पूरा नहुने बताएका छन्। काठमाडौँको बुद्धनगरमा सामुदायिक भवन एवं सुवर्ण पार्क उद्घाटन गर्दै नेता सिंहले मुलुकको विकासका सपना पूरा गर्न नारा नभएर काममा ध्यान दिनुपर्ने बताए। उनले नारालाई काममा रूपान्तरण गर्न जनप्रतिनिधि र समुदायबीच सहकार्य हुनुपर्ने जिकिर गरे। नेता सिंहले राम्रा प्रतिनिधि चयन गर्दा त्यसको प्रतिफल कस्तो हुन्छ भन्ने उदाहरण काठमाडौँमा क्षेत्र नम्बर 1 ले देखाएको दावी गरे।
नारा दिँदैमा त्यो नाराले चाहिँ हाम्रो चाहिँ सपना चाहिँ पुरा हुँदैन। जनप्रतिनिधि र समुदायको बीचमा यो चाहिँ जुनसुकै काम गरे तापनि त्यसमा चाहिँ जोइन्ट एफोर्टबाट, यो सामूहिक प्रयासबाट समुदायको पनि संलग्नता, जनप्रतिनिधिको पनि संलग्नता भयो भने असम्भव काम पनि सम्भव हुँदो रहेछ भन्ने कुरा आज यो चाहिँ पार्क निर्माणबाट चाहिँ प्रमाणित भएको छ भन्ने मलाई चाहिँ लागेको छ।
नेता सिंह र बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्री दिपेन्द्र श्रेष्ठद्वारा सांसद विकास कोष अन्तर्गतको रकमबाट सामुदायिक भवन एवं सुवर्ण पार्क निर्माण गरिएको हो।
नेपाली कंग्रेसका संस्थापक एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको जन्मजयन्ती काङ्ग्रेसका तथा शुभेच्छुक संस्थाहरूले विभिन्न कार्यक्रम गरेका छन्। बीपी जयन्तीको अवसरमा काठमाडौँको सुन्दरीजल स्थित बीपी सङ्ग्रहालयमा रहेको बीपीको शालिगमा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा लगायतका नेताहरूले माल्यार्पण गरेका छन्। समाजलाई बुझ्ने क्रममा बीपीको दृष्टिकोण अहिले पनि जीवन्त रहेको उनले बताए। अहिले उनले काङ्ग्रेसको घोषणापत्रमा निरन्तरतामा नवीनता प्रदान गर्ने पनि जिकिर गरे। काङ्ग्रेस घोषणापत्र मस्यौदा समितिका संयोजक समेत रहेका शर्माले पार्टीको घोषणापत्रले युवाहरूलाई आगामी बाटो देखाउने दावी गरेका छन्।
समाजलाई बुझ्ने सन्दर्भमा बीपीको जुन विहङ्गम दृष्टि थियो त्यो आजको मितिमा पनि हाम्रो लागि उत्तिकै र अझै त्योभन्दा बढी एक कदम अगाडि गएर जीवन्त भएर सोच्न जरुरी छ। अहिले नेपाली काङ्ग्रेस पार्टीको घोषणापत्र लेख्ने जिम्मेवारी पाएको बेलामा मैले साथीहरूसँग संवाद गरिरहँदै गर्दाखेरि एउटा शब्द भनिआएको छु, निरन्तरतामा नवीनताको कुरो। नेपाली काङ्ग्रेस पार्टीले 70 वर्षदेखि जे निरन्तर यात्रा हिँडेको छ त्यो निरन्तरतालाई पनि तपाईँ अगाडि लिएर जानुपर्छ, तर त्यो निरन्तरतासँग नवीनता पनि तपाईँले अनिवार्यसँग गाँसेर जानुपर्छ।
जहानिया राणा शासनको विरोधमा बीपीका पिता कृष्णप्रसाद कोइरालाले गरिब किसानले लगाएको कपडा राणा प्रधानमन्त्री चन्द्र शमशेरलाई पार्सल गरी पठाएपछि कोइराला परिवार भारत निर्वासनमा जानु परेको थियो। भारत निर्वासनमै बीपीले भारतको स्वतन्त्रता सङ्ग्राममा पनि भाग लिएका थिए। भारत निर्वासनकै क्रममा जहानिया राणा शासन विरुद्ध 2003 सालमा बीपीको नेतृत्वमा नेपाली राष्ट्रिय काङ्ग्रेस स्थापना भएको थियो। 2025 सालमा स्वास्थ्य परीक्षणका लागि जेलमुक्त भएका कोइरालाले 8 वर्षसम्म भारतमा निर्वासित जीवन बिताएका थिए। भारतमा निर्वासित भएर प्रजातन्त्र पुनर्स्थापनाका पक्षमा सङ्घर्ष गर्दा राष्ट्रियता कमजोर भएको विश्लेषण गरी 8वटा ज्यान मुद्दाको प्रवाह नगरी 2033 साल पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीतिले उनी स्वदेश फर्किएका थिए। उनले अपनाएको राष्ट्रिय मेलमिलापको नीति अहिले पनि उत्तिकै सान्दर्भिक छ।
वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्रजात्रा पर्व मनाइँदैछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो उठाइएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने प्रचलन छ। लिङ्गोको फैदमा भैरवको पूजा गरिन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्रजात्रा मनाउने गरिएको हो। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्रजात्रालाई लिइन्छ। यसअघि तान्त्रिक विधिद्वारा पूजा गरी भक्तपुरको चितपोल जंगलमा छोडिएको बोकाले छोएको रुख भाद्र शुक्ल द्वितीयका दिन काटिन्छ। काटेपछि लिङ्गोलाई उपत्यका भित्र्याउन पनि साइत हेरिन्छ। उपत्यका भित्र्याइएपछि एक रात भोटाहिटीमा राखी एकादशीका दिन विधिपूर्वक इन्द्रध्वजाको लिङ्गो तयार पार्ने गरिन्छ। इन्द्रध्वजाको लिङ्गो ठडाइएको 8औं दिनपछि अर्थात् आश्विन कृष्ण चौथीका दिन इन्द्रध्वज पातन गर्ने अर्थात् लडाउने विधान रहेको भरणी नक्षत्रको रातमा लडाउने शास्त्रीय प्रचलन रहिआएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाले इन्द्र जात्रा पर्वका अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यका लागि शुभकामना व्यक्त गरेका छन्। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवाले पर्वका अवसरमा शुभकामना सन्देश दिँदै शताब्दीौंदेखि प्रचलनमा रहेका यस्ता मौलिक पर्वले प्राचीन सभ्यता एवं संस्कृतिको जगेर्ना गर्न थप मद्दत पुग्ने विश्वास व्यक्त गरेका हुन्। सन्देशमा उनीहरूले काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा मनाइने कुमारी इन्द्रजात्रा जस्ता मौलिक सांस्कृतिक तथा ऐतिहासिक पर्वले विविध जातजाति, भाषाभाषी, संस्कृति र भौगोलिक क्षेत्रका नेपालीका बीचमा आपसी सद्भाव, सहिष्णुता र सहयोगको भावनालाई प्रगाढ बनाउँदै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन सहयोग पुग्ने विश्वास लिएको पनि उल्लेख गरेका छन्।
अहिले काठमाडौँ उपत्यकामा भारी वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले उपत्यकामा भारी वर्षाका कारण नदीहरूमा बहाव बढेकोले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा पछिल्लो एक घण्टामा भारी वर्षा भएकोले बागमती र यसका सहायक नदीहरूमा बहाव केही बढ्ने हुँदा तटीय क्षेत्रहरू तथा खोला किनारको बाटो यात्रा गर्दा सतर्कता अपनाउन आग्रह गरेको छ। हाल मनसुनको न्यून चापे रेखा सरदर स्थानभन्दा केही दक्षिणतिर अवस्थित छ। शुक्रबार दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन, चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको छ। शुक्रबार राति देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहे बाँकी भूभागमा आंशिक बदली रहनेछ। देशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन खर्च समेत नउठेपछि नागरिक उड्डयन प्राधिकरणले वायु सेवा कम्पनीहरूलाई भैरहवाबाट उडान तयारी गरेको छ। त्रिभुवन विमानस्थलमा दैनिक 4 वा 4 भन्दा बढी उडान गरिरहेका 5वटा विमान कम्पनीलाई भैरहवाको अन्तर्राष्ट्रिय विमानस्थलबाट कम्तीमा एक उडान गर्न आग्रह गरेको छ। प्राधिकरणले राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम, Himalayan Airlines, Air Arabia, Fly Dubai र कतार एयरवेजलाई कम्तीमा एउटा उडान भैरहवाबाट गर्न सर्कुलर नै जारी गरेको छ। काठमाडौँ विमानस्थलबाट 3 भन्दा बढी उडान गर्ने वायु सेवालाई भैरहवा जान खासै समस्या नभएको भन्दै प्राधिकरणले सर्कुलर सहितको पत्र पठाएर कम्पनीहरूसँग छलफल समेत गरेको जनाएको छ।
बाँकेको जानकी गाउँपालिका 3 मा निर्माण हुन लागेको सामुदायिक सिकल सेल अस्पताल तथा अनुसन्धान केन्द्रको शिलान्यास भएको छ। शहरी विकास मन्त्री मेटमणि चौधरीले एक कार्यक्रमका बीच अस्पताल तथा अनुसन्धान केन्द्रको शिलान्यास गरेका हुन्। सिकल सेल सामुदायिक अस्पताल तथा अनुसन्धान केन्द्रको आयोजनामा अस्पतालको निर्माण हुन लागेको हो। पश्चिम नेपालका थारू समुदायमा लाग्ने रोग सिकल सेल एनिमियाका बिरामीहरूलाई सहज रूपमा स्वास्थ्य सेवा दिने उद्देश्यले सामुदायिक सिकल सेल अस्पताल तथा अनुसन्धान केन्द्र स्थापना गर्न लागि हो। सिकल सेल थारू समुदायमा मात्र नभई सबै समुदायमा हुन सक्ने भन्दै थारू समुदायको मात्र समस्या नभएको मन्त्री चौधरीले बताए। स्थानीय सरकारले मात्र गरेर नहुने भन्दै मन्त्री चौधरीले भवन निर्माणका लागि केन्द्रबाट समेत बजेटको व्यवस्था मिलाउने बताए।
कपिलवस्तुको बाणगङ्गा नगरपालिकाको वडा नम्बर 7 र 9 भएर बग्ने कोइली खोलामा पुल नहुँदा आवागमनमा समस्या भएको छ। वर्षायामको समयमा खोलामा बाढीको सतह बढेपछि कजवे माथिबाट समेत खोला बग्ने गरेको छ। सडकको कजवे माथिबाट खोला बगेपछि आवागमनमा समस्या हुने गरेको छ भने स्थानीय जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। कोइली खोलामा पक्की पुल नहुँदा वर्षेनी त्यस क्षेत्रका स्थानीयले जनधनको क्षति बेहोर्नु परेको छ।
अब यो जग्गाधनीसँग कसरी वार्ता गरेका छन्, उनीहरूलाई कसरी बुझाएका छन्, यो त हामीलाई पनि थाहा छैन।
धेरै बोल्न चाहन्न म। पुलको आवश्यकता साह्रै छ। अब आवतजातको लागि अब बन्ने नबन्ने हिँडाइ अब गर्नु पऱ्यो छिटै, अब छिटोमा छिटो गरिदिएमा राम्रो हुन्छ।
यता बाणगङ्गा नगरपालिकाले खोलामा पुल निर्माणको पहल थाले पनि जग्गा विवादको कारण रोक्का भएको जनाएको छ। ठेकेदार कम्पनीले पुल निर्माणको लागि काम थाले पनि स्थानीयले उच्च अदालतमा मुद्दा दायर गरेपछि काममा प्रभाव परेको नगरपालिकाले जनाएको छ।
बन्ने बजेट आइसकेपछि टेन्डर प्रक्रिया सकिएर ठेकेदार कम्पनीले काम गर्न सुरु गर्दा त्यहाँका केही व्यक्तिहरूले जग्गाको खिचलो गरेर हाम्रो चाहिँ उच्च अदालत बुटवलमा मुद्दा दायर गरेको अवस्था हो।
2 वर्षमा निर्माण सम्पन्न गर्नुपर्ने पुल निर्माण क्षेत्रको जग्गा व्यक्तिको नाममा रहेको भन्दै विवाद उत्पन्न भएको छ।
गठबन्धन सरकार चलाउन माहिर मानिने शेरबहादुर देउवा यतिबेला चौतर्फी घेराबन्दीमा छन्। आफ्नै पार्टीभित्रबाट कुनै हालतमा पनि 100 सिटबाट तल नझर्न दबाब परिरहेको छ भने सहयात्री दलहरूले पनि लगातार बार्गेनिङ गरिरहेका छन्। यस्तो विषम परिस्थितिमा देउवाले कस्तो निर्णय लिन्छन् भन्ने चौतर्फी चासोको विषय बनेको छ। एक रिपोर्ट।
साम दाम दण्डभेद जसरी पनि पार्टी र सरकार चलाउने चतुर नेताको परिचय बनाएका प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा यति बेला चौतर्फी घेराबन्दीमा छन्। स्थानीय तहमा पार्टीभित्रको चर्को स्वर गठबन्धनमा नजाने भए पनि पेलेरै गठबन्धन गरेका देउवा आगामी निर्वाचनमा फेरि गठबन्धन गरेर अघि बढ्ने तयारीमा छन्। त्यसपछि फेरि छैटौं पटक प्रधानमन्त्री हुन खोजेका देउवा सामु यति बेला भने धेरै तगाराहरू छन्। सिट बाँडफाँडको विषय मिल्न खोजेको भनिएको बेला जनकपुर पुगेर नेता शेखर कोइरालाले बहुमत आउने गरी कङ्ग्रेस अघि बढ्नुपर्ने र त्यसका लागि कम्तीमा 100 सिट चाहिने आफ्नो समूहको अडान स्पष्ट पारे।
100 सिट नेपाली कङ्ग्रेस पुरानो पार्टी र आकांक्षीहरू पनि 165 नै सिटमा हामी उठ्यौँ भने पनि आकांक्षीहरू नपुग्ने अवस्था छ। त्यसमा पनि हामीहरूले सिटहरू तालमेल गर्दाखेरि धेरै सिटहरू छोड्नुपर्ने हुन्छ। छोड्दाखेरि तपाईँको समानुपातिक भोट हामीहरूको कम हुन सक्छ। त्यसले हामीहरूलाई र विग्रह र विरोध विद्रोह नेपाली कङ्ग्रेसभित्र हुन सक्छ।
पार्टीभित्र रामचन्द्र समूह, प्रकाशमान सिंह, विमलेन्द्र निधि, सिटौला समूहलाई मिलाउनु पर्ने बाध्यता पनि उनीसँग छ। पार्टीभित्रको सन्तुलन मिलाउन अर्को महाभारत त छँदैछ। गठबन्धन दललाई चित्त बुझाउन पनि हम्मे हम्मे छ। माओवादी 60 सिटको वरिपरि, जसपा 30 सिट माथिबाट टसमस नहुने बताएपछि देउवालाई समाधान निकाल्न सकस परेको छ। जसपा अध्यक्ष उपेन्द्र यादवले सम्मानजनक सिट नपाए बरु एक्लै लड्ने चेतावनी दिएर गठबन्धनबाट बाहिरिन सक्ने बताइसकेका छन्। त्यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको पनि धेरै दुःख गरेर राजनीतिक खतरा मोलेर गठबन्धन बनाएकोले नहेप्न चेतावनी दिँदै आएका छन्। सम्मानजनक सिट नपाए गठबन्धन तोड्न सक्ने नेपालको चेतावनीले पनि देउवा थप सङ्कटमा छन्।
चुनावको बेलामा त आफ्नो आफ्नो जिल्लामा, आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा, आफ्नो आफ्नो पालिकामा, पालिकाको घर घरमा, टोल टोलमा, बस्ती बस्तीमा पुग्नुपर्छ र हाम्रो पार्टीको नीतिको प्रचार गर्ने र पार्टीको चुनाव चिन्ह कलम चिन्हको प्रचार गर्ने काम गर्नुपर्छ। अनि त्यो कलम चिन्हको आधारमा हाम्रो उम्मेदवारलाई जिताउनुपर्छ।
सत्ता गठबन्धनको विषयमा चार दलका चार नेता चार थरी अडानमा छन्। सत्ता चलाउन माहिर मानिएका देउवालाई पछिल्लो समय निकास निकाल्न निकै सकस पर्ने देखिएको छ। निर्णायक तहकै नेताहरूबाट गठबन्धन रहनेमै संशय रहनुले गठबन्धनको भविष्य के हुन्छ भन्ने प्रश्न पनि उब्जिएको छ।
2072 को भूकम्पपछि नेपाल र चीन जोड्ने सबै नाका बन्द जस्तै छन्। अघोषित नाकाबन्दीका कारण नेपालले ठूलो क्षति बेहोरिरहेको छ। पछिल्लो समय नेपाल र चीनका उच्च पदस्थ व्यक्तिको भ्रमण बाक्लिए पनि नाका खोल्ने बारे ठोस पहल नै भएको छैन। बरु एकातिर नाका बन्द गर्ने र अर्कोतिर आफ्नो स्वार्थ अनुसार यहाँका राजनीतिक दललाई चलाउन खोज्ने नीति चीनले लिएको पाइन्छ। एक रिपोर्ट।
2076 को असोज 6 र 7 गते चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभागका तत्कालीन प्रमुख सोङताओ नेपाल आएका थिए। त्यतिबेला तत्कालीन नेकपासँग छलफल भएको थियो। सोही समयमा सीमा नाकाका विषय पनि उठेको थियो। त्यस लगत्तै 2076 असोज 25 र 26मा चीनका राष्ट्रपति सी जिनपिङले 2 दिने राजकीय भ्रमण गरे। उक्त भ्रमणका क्रममा पनि सीमानाका लगायतका विषयमा विभिन्न सम्झौता नै भए। यस्तै 2077 मङ्सिर 14मा चीनका रक्षा मन्त्री वेई फेङ्हे एक दिने नेपालको औपचारिक भ्रमणमा आएका थिए। सोही बेला पनि यो विषय अछुतो रहेन। गत चैत 11 गते पनि चीनका विदेश मन्त्री वाङ यी 19 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपालको भ्रमणमा आए। सोही बेला पनि सीमानाका समस्याले प्राथमिकता पायो। केही समय अगाडि नेपालका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का चीनको भ्रमण गरे। त्यतिबेला नेपाल फर्किएपछि नाका नियमित रूपमा सुचारू हुने गरी सहमति भएको जानकारी दिए। तर उनले भ्रमण गरेर फर्किएको पनि महिना दिन नाग्यो, तर नाका खुलेन। अहिले फेरि चिनिया जनकङ्ग्रेसका स्थायी कमिटी अध्यक्ष ली चान्सु सोमबार नेपाल आउँदैछन्। त्यतिबेला पनि नाकाको विषयले प्रवेश त पाउला, तर चिनिया पक्षले नाका भने खोल्ने छाँटकाँट छैन। चाडबाडको मुखैमा बिना सूचना चिनिया पक्षले नाका बन्द गरिदिँदा करिब 400 कन्टेनर सामान नाकामा अल्पत्र परेका छन्। विभिन्न उच्च स्तरीय भेटवार्ता भए पनि नाका नखोल्दा व्यापारीहरूले यी भ्रमणको औचित्यमाथि नै प्रश्न उठाएका छन्।
हाम्रो नेपाल तर्फबाट नेपाल सरकारले पनि यो नाका सम्बन्धी एकदम बलियो राम्रो कूटनीतिक तरिकाले यो नाका जस्तो कुरामा चाहिँ एकदमै बुझेर यो आउने जाने भ्रमण चाहिँ भइरहने, कार्यान्वयन चाहिँ नहुने, हस्ताक्षर पनि हुने, सारा हुने, तर किन त्यो अब के गर्ने हो, नाका ठिकै छ कोरोनै लागे पनि के गर्ने हो त भने दुई देशबिच एउटा सरसल्लाह भएर एउटा मिटिङ बसेर अब भर्चुअलै हुनसक्ला, हरेक हुनसक्ला, त्यस्तो गरेर चाहिँ नाकै बन्द गरेर गर्दा केही फरक पर्दैन।
दशैंका लागि ल्याइएका सामानहरू नाकामा अल्पत्र पर्दा आम उपभोक्ताले एकातिर अभाव झेल्नुपर्ने हुन्छ भने अर्कोतिर सामानहरू महँगोमा खरिद गर्नुपर्ने बाध्यता हुनेछ। तर यो विषयमा सरकार मौन देखिन्छ। परराष्ट्र मन्त्रालय त यो विषयमा मुखै खोल्न चाहन्न, तर प्रतिनिधि सभा बैठकमा भने यो विषयले धन्न प्रवेश पाएको छ।
चीनसँग व्यापार हुने तातोपानी र रसुवा नाकामा लामो समयदेखि कन्टेनर रोकिएकोले स्याउ, लसुन र लत्ता कपडा आयात गर्ने नेपाली व्यापारीहरू पीडित भइरहेका छन् र दशैं मुखमा महँगी लगायतका समस्या बढ्न थालेको छ। यो संवेदनशील विषयलाई समाधान गर्न कस्तो खालको कूटनीतिक पहलहरू भइरहेको छ? छिटो समाधान गरियोस्।
उच्चस्तरीय भ्रमण बाक्लिँदै जानु, छलफलमा नाका खोल्न चीन पनि तयार हुनु, तर नाका नखोल्दा चिनिया पक्षले आफ्नो स्वार्थको लागि यी भ्रमण गरेको आरोप लाग्न थालेको छ। चीनले आफूलाई जरुरत पर्दा नजिकको व्यवहार गर्ने र नेपालका सामान्य समस्यालाई बेवास्ता गरेर बार्गेनिङ गरिरहेको परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्।
सब्सटेन्सियल रूपमा कुनै प्रोग्राम, कुनै कुरो सहमतिको कुनै बुँदा लागू भएको देखिँदैन। यसले चाहिँ चीनले नेपालसँग त्यही के देखियो भने यो हेर्दाखेरि अहिले जुन ब्लकेडको स्थिति हो, यो नाकाबन्दीले के देखियो भने चीनले हामीलाई दबाबमा राखेर पुरानो स्थितिमा आफ्नो प्रभाव विस्तार गर्न खोजेको हो कि भन्ने पनि देखिन्छ।
दुई देशबीच 1414 किलोमिटर लामो सीमारेखामा अहिले 6वटा नाका सञ्चालनमा छन्, तर अन्य नाका त बन्द छन् नै। मौसमी रूपमा चलिरहेका दुई नाका पनि बन्द अवस्थामा छन्। रसुवागढी र तातोपानी नाका केही समय चले जस्तो गरे पनि अहिले भने बन्द छ। त्यस्तै हुम्लाको यारी, मुस्ताङको कोर्ला, सङ्खुवासभाको किमाङथाङका र ताप्लेजुङको ओलाङचुङगोला नाकाबाट दुई देशबीचको व्यापार विस्तार गरिने भनेर राष्ट्रपति सीको भ्रमणमा खुबै चर्चा चलेको थियो। अरू नाका त परको कुरा, सञ्चालनमा रहेका दुई नाका पनि बन्द हुँदा उच्चस्तरीय भ्रमणको औचित्यमाथि नै प्रश्न उठेको छ।
यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। आज हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ राजेन्द्र मान बज्राचार्य, वज्रयान महासङ्घका अध्यक्ष। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार सबैलाई।
अब सिधै जाउँ, थोरै समय बाँकी छ।
हजुर, एकदम।
यो इन्द्र जात्राको खास महत्त्व के हो?
इन्द्र जात्राको महत्त्व भनेको इन्द्र ध्वज उत्थान र इन्द्र देवतालाई प्रदर्शन गर्ने भएकोले भनेर जुन अहिले छ, तर परम्परामा इन्द्र जात्रा भनिँदैन थियो र येया पुनि येया जात्रा भनेर भनिन्थ्यो। येया भनेको उपत्यकाको महत्त्वपूर्ण जात्रा,
हजुर, जात्राहरूको पनि जात्रा भनिन्छ होइन, यसलाई महत्त्वपूर्ण।
जात्राहरूको पनि महत्त्वपूर्ण जात्रा।
यो लिङ्गो जात्रामा किन राखिन्छ? यो खास महत्त्व के छ? यो लिङ्ग, यसको पनि यो छुट्टै महत्त्व रहेको छ।
हजुर, अब अहिलेदेखि
यसको लिङ्गो कटानदेखि नै यसको विशेष विशेष अवधारणा पनि रहेको छ।
एकदमै एकदम लिङ्गो कथानदेखि नै चाहिँ महत्त्व छ। अष्टमीको दिनमा हनुमान ढोकामा लिङ्गो ल्याइ पुर्याएर द्वादशीको दिनमा अस्ति लिङ्गो उत्थान भयो।
हजुर,
हामी विशेष गरेर नेवाः परम्परामा यसलाई लिङ्गो भनेर भनिँदैन, यलसिंह अथवा यलसिंह भनेर भन्छ। जुन चाहिँ नि यो चट्याङ नपरोस् भनेर जमिनको सतहबाट माथि उत्थान गर्ने चाहिँ एउटा परम्परा हो।
ए यो चट्याङ नपरोस् भनेर।
एकदमै।
अब त्यस इन्द्रध्वज भनेर भनेपछि त्यहाँ चाहिँ इन्द्र देवता पनि राखियो। तर इन्द्र जात्रा भन्नुमा अर्को महत्त्वपूर्ण चाहिँ के भन्दाखेरि इन्द्रको आमाले वसुन्धरा व्रत बसेर, इन्द्र भनेपछि हिन्दूको देवता भयो, तर वसुन्धरा व्रत भनेपछि बौद्ध परम्परा अनुसार यो व्रत बस्नको निमित्त पारिजातको चाहिँ फुल लिनु पठायो। त्यो लिनु पठाएको ठाउँ अहिलेको भौकेव भनेर भन्छ, खकेव भनेर भन्छ, शान्तिकुञ्ज स्कुलनिर।
हजुर,
त्यहाँ लिन आउँदाखेरि इन्द्रले त्यो फुल लिन आउँदाखेरि कोही पनि देखेन, यहाँ मालिक को छ भन्दा पनि कोही पनि नदेखेपछि नसोधिकन लियो र इन्द्रलाई पछि त्यो फुल लिएर आइराखेको बेलामा काष्ठमण्डपनिर पुगेपछि त्यो बगैँचाको मालीले देखेर त्यहाँ चाहिँ समात्यो र तान्त्रिक विधिबाट त्यही स्थान जहाँ स्थानमा इन्द्रलाई समातेको छ अहिले पनि पञ्चसूत्रकाले बाँडेर इन्द्रलाई माथि राखेर प्रदर्शन गर्ने गरिन्छ।
सोध्ने कोही देखेन, त्यहीँ राखिएको छ। हजुर,
अब त्यहाँबाट इन्द्र जात्रा भनेर भन्यो।
अब त्यो अलिकति कोट्याइहाल्नु भयो, म थोरै सोधिहाल्छु।
हजुर,
इन्द्रको त बदनामी जात्रा अरे नि त यो, होइन?
एकदमै, किनभने चोर दोष,
इन्द्रलाई त बदनाम गरेको, चोरेको, यो पारिजातको फुल नटिपी नसोधिकन टिपेका कारणले गर्दाखेरि बदनाम गरेको।
एकदमै चोर दोष लगाएको कारणले जात्रा गरिएको। अब त्यो माथि चाहिँ नि त्यसरी राखेको छ भने जुन लिङ्गो भनेर भन्नुभयो नि तपाईँले, त्यसको मुनि त्यहाँ झ्यारखाना जस्तो बनाएर त्यो भित्र कैदीको रूपमा इन्द्रलाई राखेको हुन्छ, अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ।
हजुर हजुर
त्यस कारणले इन्द्र जात्रा भनेको इन्द्रको जात्रा हो, तर राम्रो पक्षबाट होइन, नराम्रो पक्ष।
हजुर
यो समग्र अस्ति अष्टमी, यो द्वादशी भन्नु पर्यो, द्वादशीदेखि चाहिँ पूर्णिमासम्म र त्यसपछि नान्चया भनेर तृतीयासम्मको दिनलाई, यो एक हप्ताको दिनलाई या जात्रा भनेर भनिन्छ। र यो विशेषतः यो स्थान भैरवहरूलाई चाहिँ उपस्थित गराएर काठमाडौँ भ्यालीको सुरक्षाको निमित्त गरिने यो नेवाः परम्परा हो।
हजुर
यो बेलामा समयबजी खानुपर्छ। अब भन्ने गरिन्छ लाचको व्याको समयबजी नै।
हजुर
अब यो बेलामा विभिन्न नाचगानको सत्ता त्यो साथसाथै पुलुकिसी जुन चाहिँ सेतो हात्ती चाहिँ किलागलबाट निस्कने, अनि यो हलचोकबाट चाहिँ सौभकु निस्कने, मझीपाटबाट लाखे निस्कने, अनि चाहिँ नागेचा प्याखँ, देवी प्याखँ, देव प्याखँ, भक्तपुरको विभिन्न नाचहरू, नवदुर्गा नाचहरू, यो सबै नाचहरू कहाँ कहाँ देखाउनुपर्छ भन्दाखेरि हनुमान ढोकाको नासल चोकभित्र, त्यसपछि हनुमान ढोका गेट बाहिर, मूल त्यो दुई ठाउँमा देखाउनुपर्छ। आजको विशेष सन्दर्भ भनेको यो चतुर्दशीको दिनमा अनि कुमारीको रथ तान्ने परम्परा पहिला थियो, पछि चाहिँ जुन त्यसमा के पनि एड भयो भन्दाखेरि, थपियो भन्दाखेरि गणेश र भैरवको मूर्ति समेत रथ यात्रा गर्ने जुन प्रचलन आयो र त्यो चाहिँ नितान्त आज होइन भोलि मात्रै रथ तान्ने प्रक्रिया थियो।
हजुर हजुर,
यो दुईटा रथ थपेर इन्द्र जात्रा नामाकरण भइसकेपछि कुमारीको त्यो राख्न थालिसकेपछि के भयो, अनि त्यो बेलाको शासक राजाहरूको प्रिय लभर्स भन्नु पर्यो, उनीहरूलाई पनि देखाउनुपर्छ भनेर जुन आजको दिनमा एक दिन अगाडि चाहिँ त्यो रथलाई चाहिँ लगन टोलसम्म पुर्याएर ह्युमर भएर अनि कोइटी भएर भीमसेन थानबाट फेरि चाहिँ फर्काउने चलन भयो।
गणेश, भैरव र कुमारीको। हजुर
भोलि मूल जात्रा यहाँको मूल जात्रा भयो। अनि त्यसपछि चाहिँ यो पूर्णिपछिको चाहिँ 3 दिन नाइन्चा या भनेर फेरि किलागल चाहिँ सम्म पुर्याएर किलागलबाट इन्द्रचोक भएर फर्काउने चलन भयो। भोलिको मूल दिनमा चाहिँ कहाँ तानिन्छ भन्दाखेरि यो चाहिँ थनी क्षेत्र भनेको उत्तर भेगमा यो प्याफलबाट लगेर चाहिँ कहाँ भन्दाखेरि असनसम्म, न्याकनटोलबाट असन भएर जनमाल भएर फेरि फर्काउने चलन हो।
हजुर, आजको चाहिँ विशेष गरी राजकीय प्रदर्शनका लागि होइन, राजाहरूलाई प्रभुत्व जमाउने व्यक्तिहरूको लागि देखाउनको लागि चाहिँ नि।
आज अब राजकीय भन्नु पर्यो, होइन प्रबुद्ध भन्दा पनि आज चाहिँ तान्ने प्रचलन पहिला थिएन, पछि थपियो। आज राजाले चाहिँ पूजापाठ गरेर सम्मान गर्ने दिन हो। त्यो जुन कुमारी घरको अगाडिको दबुली कुमारी दबुली भनेर भन्छ एउटा, अर्को दबुली भनेको अहिले थिम्ज्यू डबु भनेर भन्ने गरिन्छ। थिम्ज्यू डबु भनेकोमा राजाको सिंहासन राख्छ भने अर्को दबुलीमा कुमारीलाई, अनि त्यहाँ आउने सामुन्नेको दबुलीमा बसेर कुमारीलाई चाहिँ एकदम सम्मान गर्ने प्रचलन थियो।
हजुर हजुर, अब यो भैरवको मुखमा रहेको नलीबाट मादक पदार्थ सेवन गर्ने खालको एक खाले परम्परा यो के हो खास यो?
यो त होइन, अहिले चाहिँ नि मौसममा के फैलिरहेछ, भ्यालीभित्र नै डेङ्गुले महामारी चलिरहेछ होइन।
हजुर
मादक पदार्थको गन्ध चाहिँ आएपछि यो कुनै पनि लामखुट्टे किराफट्याङ्ग्राहरू चाहिँ भाग्छन् एउटा।
अनि अर्को यो चाहिँ टोल टोलमा भैरवको मूर्ति राखेपछि त्यसमा राख्ने भैरवलाई पूजा गर्ने जुन चाहिँ मांस पदार्थ छ, यो खाद्य यो चाहिँ अन्य मद्य पदार्थ, जहाँ मांस र मद्य हुन्छ त्यहाँ चाहिँ किरा फट्याङ्ग्राहरू छुमिन जान्छ मांससहित मद्य भएपछि।
हजुर।
भनेपछि टोल टोलमा त्यो ठाउँ ठाउँमा छुमिएपछि त घर घरमा त चाहिँ नि रोग व्याधि हुँदैन।
ए त्यो टोल टोलमा मादक पदार्थ र मासुजन्य पदार्थ राखिदिएपछि त्यो कीटाणुहरू र
राखेपछि कीटाणुहरू त्यहीँ झुमिन्छ, घर घरमा फैलिँदैन। रोग व्याधिबाट अहिलेको समयमा जुन मुक्त गराउने एउटा माध्यम हो यो सिजनल ट्रिटमेन्टको मेथड हो,
यो परम्परागत रूपमा त्यही सोच हो।
एकदमै हो। तर त्यसलाई व्याख्या विश्लेषण गर्ने मान्छेहरू कम भए, मादक पदार्थ पिउनेहरू धेरै भए।
हो, महत्त्वपूर्ण कुरा त्यो भयो, धेरै भयो, त्यसलाई गलत प्रयोग गर्न थाले।
अब अहिले तपाईँले भन्नुभयो नि मादक पदार्थ भन्नासाथ खान हुन्छ भनेको चाहिँ नि जाति विशेषले छोडेको अवस्था, खान हुँदैन भनेको जाति विशेषले खाएको अवस्था भनेर खान हुन्छ भन्नेले चाहिँ के भन्दाखेरि मात्रा मिलाएर त्यो औषधिको रूपमा मात्रै खाने हो।
हजुर हजुर
औषधिको रूपमा चाहिँ जे पनि त्यो मिल्छ। जस्तो कि अस्ति कोरोना भाइरसको समयमा आर्सेनिक भएको औषधि खुवाएर चाहिँ नि होमियोप्याथिकहरूले निको पारे भनेपछि त्यो कोभिडबाट छुन नसक्ने त्यसलाई आर्सेनिक भनेको त यसरी राखेर जिब्रोमा राख्न साथ स्वादै लिन नपाउने बेलामा त्यो मान्छे मर्छ।
हजुर
अब त्यही पोइजन राखेर चाहिँ नि कोभिडबाट बचाउने भने जस्तै मादक पदार्थ पनि परम्परामा त्यसरी नै सिजनल रूपमा यो स्थान विशेषमा प्रयोग गरेर रोग व्याधिबाट बचाउने माध्यम हो।
हजुर, त्यही आधारमा चाहिँ यो विशेष गरी यो मादक पदार्थको परम्परा चाहिँ त्यसरी आएको हो कि ठाउँ ठाउँमा लगेर राखिदिएपछि चाहिँ त्यसले चाहिँ कीटाणुहरूलाई।
एकदम हजुर। जुन समयबुझी भनेर भने नि, समयबुझीमा अदुवा हुन्छ, लसुन हुन्छ, मासु हुन्छ, अनि स्याबुजी भन्ने हुन्छ र पौबुजी भनेर हाम्रो चिउरा हुन्छ।
हजुर हजुर
त्यो सबै सम्मिश्रित रूपमा भएपछि डाइजेस्टिभ सिस्टममा पनि राम्रो हुन्छ, त्यसले बडीको इम्युन पावरलाई पनि चाहिँ बढाउँछ।
हजुर। विभिन्न ठाउँमा मनाइन्छ, ललितपुर, भक्तपुर, दोलखा लगायत क्षेत्रमा विभिन्न तरिकाले मनाइन्छ भन्छन् नि, इन्द्र जात्राको एकै स्वरूप छैन भन्छन् नि,
होइन, इन्द्र जात्राको स्वरूप भनेको चाहिँ विशेष त इन्द्र जात्रा अथवा यहाँ जात्रा भनेर भन्न रुचाउँछु म। यो भनेको काठमाडौँ उपत्यकाको मूल जात्रा हो, काठमाडौँको मात्रै।
काठमाडौँको मात्रै।
अब यो नेवारहरूको एउटा चाहिँ के छ भन्दाखेरि पहिला पहिला चाहिँ नि यहाँ चाहिँ जो पनि आए नेवारै भएर कन्भर्ट भएर गयो। अहिले तपाईँ इन्द्रचोकमा जानुभयो भने उनीहरू मुसलमान हो, इराकबाट ल्याइएका, उनीहरूले हामी नेवार मुसलमान भनेर भन्छ होइन।
हजुर
यसरी मेल्टिङ पटको रूपमा भ्याली थियो। मेल्टिङ पटको रूपमा यो भ्यालीमा भएका व्यक्तिहरू बाहिर चाहिँ गएपछि पनि के भयो, जहाँ गयो उनीहरूले आफ्नो चाडलाई विस्तारित गरे अनि त्यहाँको रहनसहनले चाहिँ त्यहाँ चाहिँ अलिकति फरक पारेको मात्रै हो देखासिकीमा।
हजुर, देखासेखीमा गए अरू त्यही हो, काठमाडौँको मेन जात्रा हो यो इन्द्र जात्रा।
हजुर, काठमाडौँको होइन,
अन्य अन्य जिल्लाहरूमा मनाइने जात्राहरू चाहिँ अलिकति यहाँ देखेका कारणले
देखासिकी भन्दाखेरि पनि काठमाडौँका चाहिँ व्यक्तिहरू त सबै चाहिँ उद्योग व्यापारी, उनीहरू जहाँ जहाँ गए उनीहरूले फैलाए एकदम।
उनीहरूले मनाए, फैलाए, काठमाडौँका यी जातिहरूले फैलाए, विशेष गरी नेवार समुदायले फैलाए होइन।
हजुर हजुर, विशेष गरी नेवार समाज
अब यसलाई चाहिँ महानगरपालिकाले विश्वव्यापीकरण गर्ने भनेको छ, यहाँलाई त खुसी लाग्यो होला।
एकदमै विश्वव्यापीकरण, यो ग्लोबलाइजेसनको बेला यो सामाजिक सञ्जालले त विश्वव्यापीकरण त्यसै पनि भएको छ।
हजुर
यसपालि महानगरपालिकाले पहिला पनि एकपल्ट गरिसकेको थियो सीमित मेयरहरूलाई बोलाएर, तर यसपालि चाहिँ भगिनी चाहिँ सहरका चाहिँ मेयरहरू र नेपालभरिका चाहिँ सकेसम्म सबै मेयरहरूलाई र छिमेकी देशका चाहिँ मेयरहरूलाई चाहिँ बोलाएर गरेपछि यो अन्तर्राष्ट्रियकरण भयो।
हजुर। अब यसका लागि महानगरपालिकाले विभिन्न जात्राहरूमा चाहिँ के कुरा उठ्ने गरेको थियो भने अलि पहिला कि बजेटहरूमा चाहिँ सरकारले कटौती गर्यो भनेर पनि यहाँहरूले अलिकति त्यस्तै खालका अभिव्यक्तिहरू सुन्न पाइन्थ्यो।
हजुर।
यसपटक महानगरपालिकाले यहाँलाई सक्दो सहयोग गरेको छ त्यसो भए।
होइन, बजेटको हिसाबमा त पोहोर परारभन्दा यसपालि कमै छ एकदमै।
ए हो र?
तर के भन्दाखेरि यो क्षेत्रमा यसरी खर्च गर्नु भनेर निर्देशित रूपमा बजेट यसपालि निकासा भयो भन्ने सुन्छु म, होइन।
हजुर,
पोहोर परार लमसममा अनुदानको रूपमा दियो, जे जस्तोमा खर्च गर्नु भएन।
जे गर जसो गर त्यो भएन होइन, यसपालि चाहिँ क्याटेगोरी छुट्यायो।
यसपालि क्याटेगोरीली क्लासिफाइडले यो क्षेत्रमा खर्च गरेर जात्रालाई भव्य सभ्य तुल्याऊ भनेर दियो भन्ने सुन्छु म।
अब यसलाई विश्वव्यापीकरण गर्नका लागि चाहिँ के के गर्न सकिन्छ? जस्तो यस्ता हाम्रा संस्कृतिहरू छन् त विश्वमा पर्यटक भित्राउनको लागि पनि महत्त्वपूर्ण।
हजुर,
अब यो इन्द्र जात्रा हेर्नका लागि भनेर केही हजार हामीले यहाँनिर पर्यटक भित्राउन सक्यौँ भने त्यो नि महत्त्वपूर्ण उपलब्धि हुन सक्थ्यो।
एकदमै।
त्यसो गर्नका लागि के गर्नु पर्ला?
अनि यसको लागि त अब म चाहिँ सबभन्दा पहिले के भन्न चाहन्छु भन्दाखेरि 2046 सालतिर त्यो बेलासम्म चाहिँ यहाँ चाहिँ Nepal for October November December भनेर प्रचार गर्थ्यो।
हजुर,
त्यसपछि 46 साल 47 सालमा म चाहिँ 3 वर्ष लागेर, म त एकजना पर्यटक पथ प्रदर्शक पनि हो, धर्म संस्कृति बाहेक पनि त्यो पनि हो। अनि म लागि परेर के गरेँ भन्दाखेरि नेपाल फर अल सिजन भनेर गरेँ। त्यसले एउटा विश्वव्यापीकरण भयो। अब यो इन्द्र जात्रा अथवा यहाँ जात्रा मात्र होइन, नेपालको सम्पूर्ण जात्रा भनेको यो जीवन्त परम्परा हो। यसलाई विश्वव्यापीकरण गर्नुको निमित्त जात्रा पर्व जुन चाहिँ नि मूर्त र अमूर्त चाहिँ नि नेपालको सम्पदाहरूलाई चाहिँ नि छुट्टै एउटा क्याटलग बनाएर त्यसको
हामीले मार्केटिङ गर्न जरुरी छ, देखाउन जरुरी छ, हामीसँग यस्ता कुराहरू छन्।
डकुमेन्ट्री बनाएर विश्वव्यापीकरण गरेको खण्डमा उनीहरू खोजी खोजी आउँछन्। अहिले पनि एकजना मलेसियन पत्रकार यो 3 महिना अगाडिदेखि नै कहिले इन्द्र जात्रा भनेर सोधेर मसँग सम्पर्क गरेर अहिले उहाँ चाहिँ यसैमा व्यस्त हुनुहुन्छ 3 महिनादेखि।
3 महिनादेखि मलेसियन पत्रकारले खोजिरहेछन्।
अब अस्ति
जे होस् हाम्रो संस्कृति बलियो छ, हामीले विश्वव्यापीकरण गर्न नसके मात्रै हो
एकदमै होइन बलियो त चाहिँ कति बलियो भन्दाखेरि कोलम्बसले अमेरिका पत्ता नलागेको बेलामा नेपाल एकदम सभ्य चाहिँ देश भनेर जुन जर्मनमा चाहिँ ह्यान्डओभरमा चाहिँ प्रदर्शन हो, त्यहाँ चाहिँ Nepal was civilized before America was discovered भनेपछि त्यो बेलाको त्यो प्रदर्शनीमा सबैभन्दा बढी भिजिटरले हेरेको चाहिँ स्थल भनेको नेपालको स्थल।
है। अब म एकदमै थोरै समय छु, मैले यहाँसँग धेरै कुरा गर्ने रहर थियो, अलिकति समय कम भयो होइन।
हजुर भन्नुहोस् न।
अन्तिममा छु म यो इन्द्रजात्राको यो जुन लिङ्गो छ नि, यसलाई ढाल्ने पनि एउटा प्रक्रिया छ। अन्तिममा कसरी यो के थोरै बताइदिनुहोस् न यसको प्रक्रिया।
अब जुन कुनै पनि कुराको उत्थान र विसर्जनमा त्यो साइट भनेर निकाल्छ ज्योतिषी पञ्चाङ्ग अनुसार, त्यो साइट भनेर निकालेर इन्द्रध्वज अस्ताउने भने त्यो चाहिँ नि ढालिसकेपछि त्यसलाई लगेर
त्यो इन्द्र फर्किसकेपछिको हो यो कथाको आधारमा हेर्दा।
अब होइन यो त्यो त पक्कै हो। जुन आजको दिनमा यो रथ तानिसकेपछि अनि चाहिँ दागी निस्कने भन्ने छ, बहुमतलाई जाने भन्ने छ। त्यो दागी भनेको इन्द्रको आमा भन्ने प्रचलन पनि छ। अब दागी इन्द्रको आमा कसरी भयो भन्दाखेरि छोरा हराएपछि खोज्न आयो, छोरालाई कैद गरेको देखेपछि अनि आमाले चाहिँ नि छोरालाई छुटाउनुको निमित्त म त जे पनि गर्न तयार छु भने ऊ त बौद्ध मार्गी हुनुको निमित्त नि वसुन्धराको व्रतको निमित्त फुल लिन पठाएको, त्यो फुल लिएर चाहिँ जानको निमित्त मलाई चाहिँ छोडिदिनु छोरा भनेर भनेपछि दागी भनेको यो बौद्ध परम्परा अनुसार बोधिसत्वको रूपमा यहाँ मृतकहरूको चाहिँ परिवारलाई सबै सँगै लगेर मृतकलाई चाहिँ नि यो सुखावती भुवनसम्म पुर्याउने जिम्मेवारी लिन्छ भने छोरालाई छोड्छु, नभए छोड्दिनँ भनेपछि दागीको रूपमा आज यो इन्द्र जात्रा अथवा रथ तानिसकेपछि इन्द्रकी आमाले चाहिँ नि त्यो बोधिसत्वको रूपमा अगाडि बढ्छ र त्यसको पछि पछि मृतक परिवार लागेर यो काठमाडौँको कोर सिटी घुम्ने र घुमिसकेपछि अनि बहुमत भनेर एउटा नर्कटमा राखेर चाहिँ त्यो बत्ती घुमाइसकेपछि त्यो पनि दर्शन गरेर इन्द्रदह यङ्की दह भनेर थानकोट पारी चाहिँ नि त्यहाँ चाहिँ नि गएर नुहाएपछि स्वर्ग पुगेको भनेर भन्ने गरिन्छ।
हजुर, त्यहाँबाट मुक्त भए।
हजुर
अब यो अन्तिममा थोरैमा बताइदिनुहोस् इन्द्र, म त्यो लिङ्गको त्यो जुन पतन थियो ढलाउने प्रोसेसको बारेमा कुरा गर्दै थिएँ।
हजुर हजुर। इन्द्रको ध्वज पतन भनेको अब भनेको त्यो साइटमा चाहिँ साइट निकालेको साइटमा ढाल्छ, ढालिसकेपछि त्यसलाई चाहिँ त्यहाँ चाहिँ विधिवत विसर्जनको निमित्त त्यहाँबाट तानेर लगेर यो विष्णुमतीमा नदीमा बगाउने त्यो प्रचलन हो।
त्यति गरेपछि इन्द्रजात्रा सकियो।
इन्द्र जात्रा सकियो
मलाई धेरै कुरा गर्न मन थियो, अर्को कुनै बसाइ जुर्यो भने हामी थप कुरा अवश्य पनि गर्नेछौँ।
एकदम।
आजको लागि जति मैले बुझेँ, जति दर्शकहरूले बुझ्नुभयो त्यो पनि धेरै छ।
हजुर,
यहाँको यो विचार र समयको लागि धेरै धेरै धन्यवाद।
सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो पनि धेरै धेरै धन्यवाद। यो प्राइम टाइम टेलिभिजन होइन, प्राइम टाइम टेलिभिजन र मलाई यहाँ आउने वातावरण बनाइदिएकोमा चाहिँ नि मेरो चाहिँ नि अब नाताले चाहिँ मेरो नाति पनि पर्ने शैलेन्द्र बज्राचार्य उहाँलाई भनेको रहेछ।
हजुर हजुर,
अनि म भन्दा चाहिँ जान्ने म ल्याइदिन्छु भनेर यहाँ ल्याउने चाहिँ नि माध्यम बनिदिएकोमा शैलेन्द्रलाई पनि मेरो चाहिँ धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
हस्।
हजुर, उहाँ हुनुहुन्थ्यो वज्रयान महासङ्घका अध्यक्ष राजेन्द्र मान बज्राचार्य। आज इन्द्र जात्रा पर्व रहेको छ। यो बलात्कारको आरोप लागेका राष्ट्रिय टिमका कप्तान सन्दीप लामिछानेले नेपालको कानुन मान्ने र आफूमाथि लागेको आरोपको सामना गर्ने बताएका छन्। आफू क्यारेबियन प्रिमियर लिग CPL छाडेर केही दिनमै नेपाल फर्किन लागेको पनि उनले बताएका छन्। लामिछानेले ट्विट गर्दै सो कुरा बताएका हुन्। उनले निष्पक्ष छानबिन हुने विश्वास गर्दै कानुन सबैका लागि समान हुने पनि बताएका छन्। हाल क्यारेबियन प्रिमियर लिगका लागि जमैकामा रहेका सन्दीप विरुद्ध नाबालिग बलात्कार आरोपमा उजुरी परेको छ। पक्राउ पर्ची नै जारी भएपछि नेपाल क्रिकेट सङ्घ क्यानले बिहिबार साँझ उनलाई राष्ट्रिय टिमबाट निलम्बन गरेको छ। त्यसअघि उनले क्यानलाई कानुनी सहायताका लागि आग्रह गरेका थिए। 16 वर्षीय एक नाबालिगले भदौ 5 गते राति आफूमाथि सन्दीपले बलात्कार गरेको भन्दै मङ्गलबार प्रहरी वृत्त गौशालामा उजुरी दिएकी थिइन्।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नागरिकता विधेयक प्रमाणित नगरे राष्ट्रपतिले राजीनामा दिने अवस्था आउने माओवादी अध्यक्ष प्रचण्डको भनाई। संविधान अनुसार राष्ट्रपतिले प्रमाणित गर्ने विश्वास।
सत्ता गठबन्धनको शीर्ष नेतृत्वको बैठक बस्दै सिट बाँडफाँडबारे कार्यदलले तयार पारेको प्रतिवेदनमाथि छलफल गरेर भागबण्डाको संख्यालाई अन्तिम रूप दिइने।
पार्टीको घोषणापत्रले युवाहरूलाई आगामी बाटो देखाउने कंग्रेस महामन्त्री शर्माको दावी। बीपीको दृष्टिकोण अहिले पनि जीवन्त रहेकाले आत्मसात गर्न जरुरी रहेको जिकिर।
वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी इन्द्र जात्रा पर्व मनाइँदै सभ्यता एवं संस्कृतिको जगेर्ना गर्न थप मद्दत पुग्ने राष्ट्रपति र प्रधानमन्त्रीको विश्वास।
कपिलवस्तुको बाणगंगा भएर बग्ने कोइली खोलामा पुल नहुँदा आवागमनमा समस्या, जोखिम मलेर यात्रा गर्नुपर्ने स्थानीयको बाध्यता, वर्षेनी जनधनको क्षति। प्राइम न्युज अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।